उडाइदिइहाल राख्नुहुन्न बहिनी कोपिला
बडा महारानीकोमा नि अहिले दिउँसो झगडा भइरहेको थियो यिनीहरूको।
सहन सक्ने मान्छे रे। कोपिलाको फोटो अहिले हालिहाल्छन् के हाल्नु भएको त बुढोले होइन? हाल्नु भएन? ए
दम भनेको चारवटा बुढी हुन्छ, चारवटा पाँचवटा हुन्छ।
छैन, कोपिला किन फोटो देखाउनु हो र? अहिले रेकर्ड गरेर चप्काइहाल्छन्। अनि मैले त हटाइदिइसकेँ नि, मैले हटाइसकेँ बच्चाको पनि बाबुको पनि फोटो। मेरो बाबुको फोटो भनेको भैँसीसँग छ, भैँसीले दिए पनि त्यसको बच्चाको फोटो मैले हाल्छु। यसले मेरो बच्चाको फोटो पनि देखि, त्यो अस्ति नै त्यो एकजनाले झ्याम्पुतले फोटो हालेको थियो नि, त्यो फोटो टाँसेर भैँसीले देखि खुद झ्याम्पुतले मेसेज पठाएको थियो मलाई, यी यसरी फोटो हाल्नु भनेर उसले पठाएको भनेर फोटो सहित पठाएको रहेछ। त्यो चारजनाको त्यो तिनजनाको प्रेमको हतकडी त भैँसी त त्यसै हतकडी लाग्छ नि भोलि पर्सि हेर्नु।
यिनीहरूलाई हतकडी लगाएर यो हतकडी लगाएर छोडाउन खोज्दा चाहिँ यिनीहरूले बाधा हुन्न कि
कुनै पनि महिलाले सौता सजिलैसँग अप्नाउनु नहो रे। ए धेरै नबोल है त फेरि अहिले। यसले मेरै कुराले हतकडी लाग्छ नि, यसले अरू कुराले यसले लाइभमा भनेको कुरा सबै रेकर्ड छन् हामीसँग पनि। अनि त्यो बोले भनाभन गरेको लाग्दैन, अर्को कुराले यसलाई अलरेडी लाग्छ नि। किन चिन्ता, किन चिन्ता? यसको लठक लठक गर्छ, जति मसारे पनि उठ्दैन भन्दैछ भैँसीले उतारे।
साह्रै टुडी खेलमा आएर हेरौँ न त, टुडी खेलभित्र गएर उ गरिदिन्छु ल।
छ्या, नहसाउनु है, राम्रो लेखा मर्ने बेला भइसक्यो मेरो पैसे।
के भन्दैछ अरे
टुडी खेलमा सबै के अरे
खा
लाइभ देखाइदिन्छु ल। पूर्ति गर्ने
मान्छेहरू नि के के भन्छ भन्छन्।
यहाँ सब दिनकै झगडा आउँछ मेरो के अरे एकचोटि क्या त यसैको बारेमा कुरा झगडा आउँछ,
त्यहाँ त जे पनि भन्छ।
हो कि होइन?
ल्याउँदिन कुमार जति मसारे नि उठ्दैन भन्दैछ मान्छे। के के भन्छन्
ल त्यति तिमीले हो कि होइन यदि भन त।
मैले कसरी बोल्नु?
मलाई
छि होइन।
म त मरेको छे। एकचोटि रमालाई बोलाउनु खोजेको क्या, एकचोटि रमालाई एकचोटि बोलाउन गाइस, एकचोटि लाइभ सेयर गरेर त एउटा कुरा मात्र त्यो अरू विषयमा सोध्नु होइन मैले। त्यो सुवेदी चाहिँ किन पछि पछि अर्काको चेकको विषयमा किन लागेको? मेरो पनि हक छ होइन बोल्न पाउने होइन, यो पछि पछि किन लागेको भन्नलाई।
तिमी श्रीमती मेरो बुढाको चेकलाई कि किन के अरे खोज तलासी भएको छ भनेर तिमी बोल्न पाउँछौ, तिमी चाहिँ बोल्न पाउँछौ क्या?
अहिले ल्याइसकेको छ त्यो फरक परेन, त्यही पनि पछि पछि किन गएको भन्न खोजेको क्या। अयो ब्लक गर्नु त्यो मान्छेलाई कसलाई बोलाउनु?
लान्ठङ लुन्ठुङ होला देविका।
ए लन्ठाङ लुन्ठाङ गरेर जति
हैट।
जति मसाले नै मसाले
मैले भन्दैछु क्या, युट्युबरलाई बोलाउने टिकटक त्यो टुडे खेलमा के लाइभ म देखाइदिन्छु ल। अब लाइफको जिन्दगीमा सबै अन्तिम इच्छा नै यो देखाइदिन्छु ल।
मरे हो म त। के के लेख्छ नि यार।
हुने बोल्ने नहुने बोल्ने यार
नै नै हामीले उताको कुरा लिएर झगडा गरेको छैन म। SM6 हामी हाम्रै कुरा गरिरहेछौँ।
दैवले खेदो गर्छ अरे अरूको खेदो खेदो गर्नु। अयो बहिनी यहाँ हजुरको नाम पनि लिएको छैन त्यो। नाम लिँदैन, औकात त हुनु पर्यो नि अब त मेरो नाम लिनु। कुमार सर त्यसो भए
के भने
के हानेको खाते?
सानो बोल्नु न सानो।
किन हाँस्छ?
हो भने
तेरो बाबु हान मादरचोद।
छोरा मान्छेले भन्दैछ क्या।
कुमार दाइ उठेर ल खडा हुनु पर्यो।
म भर्खर उडाइदिन्छु, अब अति भयो यार।
ए मरे म त चिया के साह्रो।
तिमी एउटा कुरो भन,
म भन्दिनँ यस्तो कुरा, यसलाई दिन्छु।
कतिबाट तिम्रो हाम्रो गाडी ट्रम नमिल्ने कारणै हो। तिम्रो सक्दिनँ भन्छौ, हुन्न भन्छौ भने
जे पायो बोल्ने। अब यो सूर्यदेवतालाई ठोक्न मन लागिसक्यो। यस्तै बोल्छन् होला है। छे फ्यान्सी भाइ thank you है। लो कुमारजी अरे
एसी भाइ thank you. कता छस् है, कता छस्?
मैले त त्यसलाई देखाउनलाई भयो भने एकचोटि यो काण्ड चाहिँ फेरि डुबाएर मचाउँछु क्या।
म्युट गरेर नसक्ने यस्तो एउटा दुइटा रोज हान्दै बसेको छ ह्यान्सीले। अलि यस्तो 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 चुप्पा चुप्पा हान न हौ।
है एकचोटि मात्र भएन, अब चुप नबस्नु रे।
त्यही त रमालाई गेस्ट रिक्वेस्ट पठाउन लाउनु न है।
एकचोटि माथि आउने रे भन्नु त होइन, म अरूकै विषयमा सोध्न है, अर्कै विषयमा त्यो फेरि यहाँ मिलेर त्यो कुरा गर्नलाई होइन कि अर्कै कुरा गर्नलाई बोलाउनु त भन्न, त्यो नराम्रोले सोध्न होइन है। म मरेँ, आएको छैन त।
आएको छैन।
के भयो देवी, के भयो अरे सुनिता?
मिना दिदीले त केही पनि बोल्नु भएको छैन, मैले हेरिरहेको छु, त्यसै जे पाए जे पाए कुरा लगाइरहन्।
नाइँ हामीले अरूको कुरा सुनेको होइन क्या
कसरी थाहा भयो?
गेम खेलेर बसिरहनु भएको, म केही बोल्दिनँ अब कसैको बारेमा।
देविकाले, अरूको कुरा सुने होइन, यहाँ आफ्नै कुरा गरे हाँसिराख यिनीहरू।
कुरा पो लाउन आएकी रहेछ। कता छेउ खाना खायौ? छैन यार। ए रमा
यो मर्ने बेला भएछ, भात खाएको नि नपच्ने भयो आज मलाई।
सोध्नलाई बोला, कहाँ गई जाठी? दाइलाई भनिदियो पछि पछि डुलेर नहिँड भनेर भन्नु भन, भोलि नराम्रो हुन्छ। त्यो चेक यहाँ लिइसकेको छ होइन।
सबैले जेल जाने
अनि
काण्डको हिसाबले यिनीहरूले
अर्काको चेकको पछि परेर उचालेर मान्छेलाई लगेर चेक ल्याइसकेको छ। अनि
रुने दिन आए रुम्ला, अब के गर्नु त।
म मरे छ्या, टाउको हँसायो बुढोले पनि। ल हेलो, बोल्नुहोस् है, बोल्ने मात्र आउनु ल।
गतिले लु त।
बोल्नु न, नबोल्ने मान्छे चाहिँ गेस्ट रिक्वेस्ट नगर्नु ल। यो बिनुलाई उडाइदिएन हौ बल क्या हान्छ। छ्या, यो यसको त बोली मेसेज पनि हेर्न मन लागेन मलाई त।
कति उडाउनु कति उडाउनु। कति तैरो भएको।
हो। Hello hello.
Hello.
बुढा मन परेर धेरै देविका।
हेलो।
हजुर
कतार लिएर आएर लिएर जा भन्नु नि देवी।
देविका दिदी, के छ हालखबर?
ठिक छ। अँ कतार लिएर आउनु आउनु है, को को कतारमा आउनु है, म दिइहाल्छु नि। बुढा त नदिने कुरा हुँदैन।
सन्चै हुनुहुन्छ नि?
सन्चै
खाना खानुभयो?
होइन भाइ, म त हिँडेँ तरकारी लिन। बुढो खोइ पैसा दिए म गएँ पसल तरकारी।
काट्छ।
ए
कति बज्यो दिदी त्यहाँ अहिले?
8:30 भइसक्यो भाइ।
हो, कति बेला पकाएर खानु त नि? हुन त रात आफ्नै हो, आनन्दले बिस्तारै बसेर खानु रे क्या।
मलाई थाहा पाइने भेना अरे वर्षा, ए वर्षा फेरि भेना हो। अब वर्षा तिमी एकछिन
अहिले होइन तरकारी किन्न जान्छु भनेको मान्छे अहिलेसम्म तरकारी किन्न गएको छैन हो के हो?
यही ल्याइदिन्छ नि, ल्याइदिन्न।
फोन गर्छ 8 बजे 17 मिनट भयो। फोन गरेर जोइन भनेपछि वर्षा फेरि आइछ एकछिन भेनास तपाईँ बोल्छ अरे फेरि।
वर्षा
वर्षा मोड फ्रेस गराइदेऊ त बा, तिम्रो भेना चाहिँ मोड अफ छ।
भेना चाहिँ एकदम मुड अफ भइरहेको छ यार। वर्षा के छ
यो भेनालाई देखेपछि त म त कस्तो बेहोस भइहाल्छु कि।
मलाई पनि वर्षा देखेपछि कस्तो कस्तो
वाउ, के गर्दै हुनुहुन्छ भेना?
यही गरेर के बसिरहेको छु पिपल लिएर आएको।
24 घन्टा यस्तो गरेर सुत्नुपर्छ साह्रै रे।
बुढी चाहिँ अब लाइभ बसिरहेको छ, यहाँ गुटु गुटु गर्न मन लागेको थियो यहाँ।
बोलेको भाइ सबैजना दिदीबहिनीहरू छन्, के बोलेको?
सुन्नु त
भेना
वर्षा के छ विचार?
भेना सबैलाई सुनाउनु हुँदैन कि, मलाई मात्रै भन्ने त कहाँ अरूलाई त्यस्तो गरौँ।
अनि म त गुटु गुटु गर्न खोजेको त्यति हो, बाँकी के होइन।
मलाई त लाज पनि लाग्यो।
होइन अब के छ सबै पपुलर देखाएर म टुडेमा गएर त सबै लाइभ देखाउने कि त के अरे युट्युबबाट बोलाएर कि त लाइभ गुटु गर्ने प्लान छ मेरो। अब
कसलाई बोलाएर भेना?
युट्युबरहरूलाई कि युट्युबरहरूलाई
तपाईँको
के त
बिना भैँसी र रागो खोजे जस्तो छ।
फेरि पटु च्यात्यो होला भेना, गिफ्ट दिनु भैँसीलाई अरे।
यो सानो मायाले चाहिँ अघिदेखि कुमार मुजी खा भने चाहिँ दिन आइज त, म कुमारले खाइदिन्छु, यहाँ आइज त है।
के लाग्यो?
त्यसलाई मासु खाने हुन्छ, त्यसलाई ठोक्न पर्छ त्यसलाई।
भेना
मैले त्यो कसैलाई पनि गाली गरेको छैन होइन सानी माया चाहिँ
बिना भैँसीले रागा खोजेको
भेना
यार, रन्डीकी छोरी हो यार, बेसाकी छोरी हो यार, सरी।
पागलहरू।
अहिले भेनाले मुजी खान्छ अर्काको दिदी।
तिमीलाई यहाँ देखाएर कसम देखाइदिन्छ आँटैलाई यार। कि फेरि खालि
यो के गरेर 2-3 हजार मान्छे बनाएर बसेको? के गरेर 2-3 हजार मान्छे बनाएर बसेको
के हो के
नराम्रो कमरे ब्लक हान्थ्यौ न
भेना?
अघिदेखि गरेको छु कि त्यसले
अब दिदीको घाँटीमा त भेनाले त आङ गरेछ, कति
होइन, एलर्जी भएको छैन
भेनाले।
त्यहाँनिर।
भेनालाई एकचोटि देखाउनु नि म गएको।
ल
बाई, I miss you, धेरै धेरै सम्झेको छु।
कस्तो यार, कस्तो यार।
त्यो मात्रै ठुलो भएर के गर्नु,
अब ज्यान देखाउन्न,
त्यो मात्रै ठुलो भएर के गर्नु? जुन जुन मेन कुरा हुनु पर्यो त्यो भएपछि त।
छ हो छ वर्षा एकपल्ट हामीले कसमका काठमाडौँ भेटेर गुटु गुटु गर्नुपर्छ है।
चुम्मा काट्नु पर्छ अरे।
ल दिदी म गएको, बाई सबैजनालाई, बाई, बिजी छु म, बाई।
ल ल
मार्छन् हँसाएर मार्छन्। आज त सुत्छु भाइ, देवीका तरकारी लिएर आएर लाइफ नबस्दै म सुत्छु।
म बस्दिनँ अब, कता बोलाउ के वर्षालाई देवी के रे। चुप्पा भनेकै चुप्पा चुप्पा नराम्रो भने
त्यो बबी जोशी रन्डिक छोरी भालु
यसलाई नि बोल्न त्यहाँ
छिछि बोलेको रे
झन् नबोली नबोली म चुपचाप म्युट हान्दै माइक अफ गरेर बसिरहेको छु, झन् झन् रिस उठ्ने बनाउने बा।
नराम्रो बोलेको छैन।
डेमार्कमा। सुनिता कहाँ तिमी त्यता आफू र
अँ भने है कस्तो कस्तो कमेन्ट गर्न मन लाग्छ छे मान्छेहरूलाई।
सुनिता तिमी त्यता आफू र
होइन के म यस्तो कमेन्ट म कहिले बोल्दिनँ है देविका, अहिलेसम्म लाइफ आएर मैले यस्तो बोल्छु त बोल्दैन नि।
म आउने हो, आऊ
साला त्यो
सुनिता आऊ, म डेमार्कमा तरकारी लिन आउँछु न।
नि भिक्का नि भाँडी त के भयो भनेको यहाँ के कमेन्ट गरेको एक नास कि
कहीँ अफर छ अरे डेमार्कमा? अफर छ हो?
हाम्रो मुखमा त यस्तो शब्दहरू आउन्न है फेरि।
खोइ अफर त कहिल्यै थाहा छैन मेरो, अफर सफर त त्यो जान्न म यहीँ फोनबाट ल्याउँछु, अफरमा जान्न म। त्यो अफर कति धेरै सामान तेल अफर छ अरे, तेल अफर छ ल्याइसकेँ मैले एक भाँडो, किन मैले ठुलै भाँडो लिएर आइसकेँ।
के को रहेछ भनेर, ए के के रहेछ भनेर। ए डेनमार्कमा त उहाँ त
नै बोलेको छ खतिनी रे
म उहाँ त्यति टाढा त आउँदिनँ, टाढा त होइन आउँदिनँ त्यति त भाइ।
आमा।
होस् त्यति टाढा त आउँदिनँ। अफर भयो नि के थियो, 10 2 रुपियाँ 3 रुपियाँ त होला, 20 ठाउँ। आऊ के अरे आउँदिनँ है। म गएँ गाई सबै निसो गएँ, म नि आउँछु रे।
ल ल जा सुत, लाइभ नबस, भात पका खा टन्न खा सुत।
ल बस्दिनँ,
जानु जानु दिदी, बाई बाई। खाना बनाएर खानु।
बाई बाई।
बस्नु मजाले
बाई।
यति राति चाहिँ के चिया खाम्ला है? आऊ न यतै न, आऊ न त नि, के भयो त, आऊ यहाँ बाहिर आएर खानु, चिया कफी खाने भए यहाँ आऊ न।
भात पका खा।
मामा आऊ रे भने तिमीलाई नआऊ भनेको छु त, आऊ न अनि फोन गर। कुमार भएर चाहिँ के हुन्छ त तिमीलाई चाहिँ अचम्म भाइ, कि किन कुमारले तिमीलाई समात्छ, तिमीलाई समात्छन्?
लाज लाग्यो होला नि त।
लाज लाग्ने ठाउँमा लुगा लाएर आऊ न, लुगा त लाउँछ होला त नि,
भन्दै हुनुहुन्छ मलाई लाज लाग्छ अरे।
लुगा लाएर आउँछ त बाबु।
स्याउ
कालो चस्मा लाउने अनि जाने।
के यो
स्याउ गरेर नआउनुहोस् फेरि होइन, मन बदल्नु
ओइ ओइ देवीके म गएँ ल बाई गएँ है, झन् रातभर सुते छैन, अब सुत्छु म आज त।
तिमी त मेरो साथी हो नि, आऊ न के जाने, म साथी भयो भने बुढो चाहिँ के त नि, अनि के त्यस्तो नराम्रो हो।
बुढो हो क्या।
ए
कन्डम लिएर जाऊ रे कन्डम। के हो त्यो भने?
खतम रहेछ जा, यो त पागलै रहेछ नि।
के हो त्यो भने? अब लिएर जाऊ रे अब भएको कुरा त भनिदियो भने।
थोरै
त्यही हेर्नु न, त्यही भनेको कस्तो मेसेज गरेको कमेन्टमा।
फुट्छ सङ्गीता आइज फुट्छ भन्नु
यो फेक आइडी हो कि रियल आइडी हो?
ठिकै बोल्छ।
फेक आइडी होला, त्यहाँ हेर्नु न के के गरिरहेछ।
ए नाटक गर्छ यसले।
खुवाब के लिएर जा भने मैले त भएको कुरा पो लिएर जा भने हो त म भनेको।
टाका होइन
म त आइन।
से ऊ आऊ डेमार्क छेउ त हो नि त होइन? होइन ल आऊ म भेना।
भेनाले आमा छ्या बेइज्जती।
ए
भेनाले चुप्पा गर्छ अरे नजाऊ।
आऊ ल आऊ, म निस्किन लागेको हामी।
उता मिना दिदी स्याड भयो कि अनि फकाउन जाऊ न हौ, फकाउन जाऊ जोन।
मिना दिदी स्याड हुनुहुन्छ त अरे।
आऊ ल हामी निस्क्यौँ, हामी जान्छौँ। कसम यो कुमारलाई मुन्ताजामा बोलाएर कुर्छु कसम अरे।
कसले
सुनिताले, सुनिता के?
कसरी कुमार
अँ सुनिता
चाहिँ किन
खोइ मर लाग्यो भन्छ कुमार अरे।
मलाई एकदम
आऊ सुनिता, म निस्किन लागेको जाने हामी अब 8:30 भयो, बाहिर यसो हावा नि खाएर आउँछौँ, केही खाएर आउँछौँ। आऊ
यस्तो जाडो छ नेपालमा त के हावा खाइ भएर तिमीहरू जाऊ बुढाबुढी हावा खाएर आऊ।
यहाँ पनि जाडो त्यो हिजोको जस्तो त नखाने है, हिजोको जस्तो त नखाने है त।
आज बिरियानी खानु
बिरयानी त खानु, एउटा बिरयानीमा हो
फिस बिरियानी लामो।
मिठो हुन्न होला नि त।
त कुरा लगाउने।
राख्नु आउँदैन क्या देखाएर आऊ न उता।
देखाइदिएन है, देखाइदिएको भेनालाई बोलाएर देखाइदिए त।
बेइज्जत गर्छ नि।
भेनालाई हेर्ने रे के?
उसमा आऊ, के अरे डेमार्कमै आऊ, डेमार्कमा यतै हामी त्यो खाना खाइरहेको हुन्छौँ, त्यहाँ फोन गर ल।
ओइ तिमीहरू बेलुका खाना बनाउँदैनौ?
8:30 भइसक्यो। जाउँ तरकारी लिएर आऊँ, जाउँ जाउँ जाउँ, एक्लै जानु अल्छी तरकारी ल्याऊँ भोलि बिहानलाई, भोलिलाई। अनि म त खान्न यो एक पेट हेर्नु त फुलेर यहाँ हेर्नु। अहिले बमिट आएको रोकिएको खै, बमिट नगरिकन हुन्न मलाई अब।
अहिले त्यही भएर त देविका दिदी प्रेग्नेन्ट हो भन्दै सोध्दै थिए तलतिर।
होइन मलाई त्यो गाडीमा ट्याक्सीमा गएर ल ल म बुढोलाई गाडी लिएर बोलाउँछु, ल ल छिटो आऊ, म बाहिर निस्केँ म।
म्यासेज नम्बर छोड त उसमा।
के तिमी ढाम भयो क्या हो?
पेट त्यो ट्याक्सीमा गएको बमिट आयो, के अरे बमिट रोकेर बसेको छु, अब कि बमिट हात हालेर गर्नुपर्छ, नभए गाह्रो हुन्छ भाइ। ग्यास्ट्रिक
औषधि खाने ग्यास्ट्रिकको औषधि।
म कल गर्छु ल ल छिटो गर ल, ग्यास्ट्रिक औषधि खाएर जाउँ ल। हेर्नु यहाँ फुलेको छ कसम, यहाँ हेर्नु छाम्नु ल ल।
अर्को चिजले फुल्या त होइन,
होइन यहाँ हेर्नु, अदुवा मुखमा हारा अरे। मलाई त म खान्न, बुढोले अब एउटा बिरयानी खानुहुन्छ नि, दिनुहुन्छ माछा बिरयानी दिनु त सबै कुरा। इनो खानु कहाँबाट इनो पाउनु र खानु यहाँ खोइ। मलाई त यस्तो राम्रो देखिँदो रहेछ त, यस्तो कति राम्रो देख्यो यहाँ।
यिनीहरू पाउँछ त हौ।
इनो खानु न भन्दै हुनुहुन्छ कुमार वाग्लेले हजुरलाई।
अदुवा त खान्छु
इनो खायो नि एकछिन हो, त्यसपछि फेरि भोलि फुल्लिहाल्छ।
म, ग्यास्ट्रिक औषधि चाहिँ खान्छु। अनि म गएँ गाइस, कुन हो बुढो ग्यास्ट्रिक औषधि खोइ कुन हो, कहाँ खानु?
अर्को चिजले फुल्या त होइन नि।
होइन मैले बोलेको कुराको प्रमाण खोज्छ अरे है अरे।
तेरो बुढा त मेरो एक्स बोयफ्रेन्ड हो। गुड।
मैले पनि खान्छु इमो इमो
ल मैसँग फ्रेन्ड रहेछ त फेरि तेरो बुढा मेरो एक्स ऊ हो त। ए भगवान्।
884 हो कि 884 अरे। ए अघि त्यो बोलेको थिएँ नि आएर, त्यो उसको प्रुफ चाहिन्छ अरे।
ए ए ए ए नाम चेन्ज गरे रहेछ नि त।
गाह्रो छ होला नि मलाई बोल्न आउँछ बिचरालाई। देखेको भन्नु दिइहाल्नु नि खलास।
8848ले जो पनि बोल्नु सत्य बोल्नु।
सत्य बोल्छ
8848 एक फुल हान्ने र बाटोमा सुत्ने मान्छेहरू को को छ गाइस भनाऊ।
त्यसले फेरि कागज म है बुढो
ए
88
तिम्रो गेम सकेन? गेम सकेन?
भुलुक नै ल्याएन,
तपाउनु त सक्दिनँ।
मिठो हुन्छ गुडो छ।
हेर्ने छु यता मोबाइल के गर्नु, 40-50 हजार घाटा लाग्यो यहाँ हेर त।
के गरे त मोबाइल चाहिँ तेरो बुढाबुढीले?
केही भएको छैन हेर यहाँ, हेर यो के पनि भएको छैन, यता केही भएको छैन। नयाँ मोबाइल हो क्या, नयाँ न्यू मोबाइल हो यहाँ होइन। यहाँ
अनि के भएको त? अनि बनाउनु लैजाने नि।
बनाउन त कसले तिर्छ 400-500, 400-500 अर्को थपेको भने त कस्तो खतरा मोबाइलमा आउँछ। भाउजू दाइ खोइ अरे यहीँ हुनुहुन्छ खुसी
यिनीहरूले आज भात खाने भए जस्तो त मलाई खासै लागेको छैन।
देखाउनु अरे खुसीले बहिनीले।
हेलो,
तिमीहरू तरकारी किन जाने होइन अहिलेसम्म?
होइन आज बाहिर गएर खाना भयो, बिहान छिटो उठ्नुपर्छ मेरो।
अब बाहिर गएर
8848 खाएर आउनु है भेना।
दादा मिस्यु अरे खुसीले।
त्यस्तो खान्छु म, 148 त भयो।
खानुहुन्न रक्सी, ड्युटी ड्युटी हुँदा खानुहुन्न क्या। दादा मिस्यु अरे खुसीले बहिनीले। तारा दिदी welcome छ है तिमीलाई नि त कतै कति बेबी के अरे हजुर डोना के चाहिँ प्यारी welcome छ तिमीलाई, welcome छ बहिनी। उसले एटिएमले रे डोना अँ चिने मैले अनब्लक गरेको थिएँ।
देवी के अरे डोना डोना।
पस्ने खाना त्यहाँ दिनु त्यो चाहिँ
यो मेरो यहाँ बिना,
भाउजू खाना भयो कि नाच्छ तिम्रो पोइ जोगाउ है अरे,
यो यहाँ बिना मेरो यो बिना काम चल्दैन।
तिम्रो पोइ जोगाउ अरे डोनाले मलाई। हस्
अब कसैले खोज्दैन।
के छ विचार,
अब अब ए हँ अब पस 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 आइडी बोक्नु पर्यो।
के छ विचार भन।
यत्तिकै जान्छु म। के छ आज खुसी अरे त्यतिकै जाउँ कि ज्याकेट लाऊँ कहाँ छ है? गर्मी भएको थियो त अहिले त सिटिजन अहिले खाना केटाकेटी हामी त खाना हिँड्यौँ है। यता सुनेको अनि उता सुनाउँदो रहेछ पतौरीहरूले। डायमन्ड दाई welcome छ, हेलो हेलो मेरो दाई आज साथी है।
टन्न हौ बा टन्न हौ, हामी त एक थाल खाएर सुतिसक्यौँ।
तपाईँ लाइभ बसेर आउनु, लाइभ गरेर बसेर खाइन्छ।
मेरो त एकैछिन देविकालाई कुमार जोगाउन चाहिँ गाह्रो भयो। नभन नि प्यारी। ज्ञानु तिमी
ज्ञान हौ कहाँ छौ तिमी, फर्केर आउनु।
कतारमा पनि जाडै छ अहिले।
कस्तो हिँडिसक्नु छैन बाहिर,
त्यो कपाल के भुर्रो गरेको
कपाल बान्ने काँटो भाँचिदिन्छन् कपाल बान्यो भनेर।
त्यो अलिक छोडेर मिला।
मेरो उसा चिसो छ नि कतारमा। अनि देविकाले साह्रै गाह्रो छ हालको समयमा दाजु जोगाउनु भनेर के भन्छु।
आफ्नो बुढो जोगाउनु त अनि दाइ के दाइले बुझ्नु पर्छ।
अब दाईलाई के जोगाउने यार, मलाई दाईले पाल्ने होइन, मलाई दाईले माइतमा राखेर पाल्दैनन् पक्कै पनि होइन, मलाई दाजुले पाल्ने।
भोलि बिहान चाहिने भनेको बुढो हो,
अब लाटो भयो नि लङ्गाडो भयो नि पाल्ने भनेको अरूकै छोराले पाल्ने हो, आफ्नो माइतीले माइतीको आश गरेर हुन्न, गाह्रो छ। बाई दिदी रे बाई बाई।
लङ्गडो लुडो लौ जस्तो पनि चाहिने भने आफ्नो बुढो हो, आफ्नो बुढोलाई जगाउने। माइतीले अब बुझ्न पर्छ, छोरी बहिनीलाई टर्चर दिनुहुन्न।
आज चाहिँ के खान उफ्रिन आएको फेरि केही भनेको थिएन बाउलाई जस्तो उसलाई भनेकै थिएँ
अहिले पनि गेस्टमा बसी त्यहाँ तल आएर बसिरहनु भएको रिक्वेस्ट पठाएर।
नतान है नतान, मलाई टाउको दुख्छ।
तान्दिनँ हौ, तान्दिनँ। किन म यो झगडा हेर्नै मन लाग्दैन हौ।
राँडीको छोरा भन्दा
अर्को कुरा गर्नुहुन्न क्या,
होइन त, होइन महारानी के बोलेको त उसले? राँडीको छोरा भन्दा उसले चाहिँ बोल्दैन त। आमा
के भन्छ उसले बोलेको हो नि त, उसले पुरै काम भरेर पठाइरहेछ अनि बिचरा त्यति आवेशमा आएर बोलेको के।
भनेको आमा बाबुलाई गाली दिनु भनेको नराम्रो हो, आफ्नो पनि आमा छ भनेर सम्झिनुपर्छ। खालि मुखमा मात्रै राँडीको छोरा रन्डीको छोरा भन्दा आउँदैन।
अब त्यसले पनि सोच्नु पर्ने, मैले त्यस्तो भन्यो भने मेरो बहिनी त्यहाँ छ, मेरो बहिनीलाई नि गाली गर्दा उसले सोच्नु पर्ने, उसको दिमागमा आएन।
मेरो दाइलाई त त्यस्तो छैन, म मरे पनि कसैलाई केही फरक पर्दैन प्यारी होइन। होइन अब भइसक्यो कति जार मलाई म को
होइन अब होइन होइन यस्तो के भरत दाजीले बुझ्न पर्ने, अब आफ्नो बहिनी ज्वाइँ हो, बहिनीले अब के भन्छ मान्नु पर्ने। अब भरत दाजीले बुझ्नु के गर्ने, अब गाली गऱ्यो भने भोलि उनको मम्मीलाई नि गाली आउँछ, उसको मम्मीलाई नि गाली आउँछ, दुइटैतिर हो क्या त्यो पनि। उनले बुझेन।
यो भिडियो अफ गरेन अहिले किन अफ फेरि अहिले
के भयो?
अफ गरेको भिडियो सुरु गर्छु।
डोनाले आज नाना कता गयो?
हेलो हजुर।
भिडियोहरूको लाइभ हेरेको अहिले आएर 100% देविका चाहिँ सही लाग्यो। Okay thank you. अनि अझै बुझ्दैछन् के देविका कति सही छ भन्ने कुरा, अझ अझ बुझ्दैछन् बिस्तारै, अझै बुझिरहेनन् मान्छेहरूले।
ए कस्तो उ लाग्यो,
ए प्यारी कस्तो म्यासेज आयो, एक वर्ष भयो अरे यिनीहरूको लाइभ हेरेर अहिले आएर 100% देविका चाहिँ सही लाग्यो अरे, सही लाग्यो मलाई।
कताबाट जाने कताबाट जाने? सही सही गलत त अब भोलि पर्सि थाहा हुन्छ।
अनि बुझिरहेको मान्छे बिस्तारै बुझिसके। अघि पनि पुरा लाइफमा बसेर न्युट राखेर पुरै भरतलाई गरिरहेको थिएँ फोन गरेर, अर्काको घरमा बिगार्ने लागि अझ उल्टै गर्छ। त्यस कारण त्यो मान्छे नपाएको टुप्पी घुमाउनु पनि त्यसको त।
मेरो आइडी ब्यान छ रे।
मिना साह्रै खेलाडी रहेछ हो नि, अनि बुझ्दैछ नि मान्छेहरूले।
किन बिहान भयो प्यारी?
अनि अहिले त बिहान भएछ। मान्छेहरू खेलाडी नहुन्थे भने त्यति साथ दिएको मान्छे बिचरा त्यस्तो साथ दिएर त्यति दुःख सुखमा साथ दिएर राम्रो बाटोमा लिँदा लिँदै पनि उही मान्छेले आज नराम्रो गराएर हिँडेको मान्छे बिस्तारै बुझ्नुहुन्छ, बुझ्नुहुन्छ।
देविका तिमीलाई मलाई साह्रै मन पर्यो। भेना भेना सही कुनै कहिले काहीँ चिसो पानी खाएर मतुराउँछन् अरे।
बतराउँछन् अरे।
आइडी बिहान भयो अरे बिचरा पार्वती। किन प्यारी गयो आइडी? आइडी गयो, गेस्टमा आउन मिलेन। के गाह्रो कहाँ गएर बोलेको थियौ र तिमीले? किन कहाँ गएर बोल्यौ र? कहाँ गएर बोल्यौ र आइडी गयो तिम्रो चाहिँ?
के भनेको यस्तो यो ठकुरी किङ अरे के हो नबोच कुरा लगाउने होला अरे, के भनेको यस्तो?
के भैँसीले के बोल कि थिए रे? ए बोलोस् है बोलोस् बोलोस् यसैको बोलोस्।
कसै कुरा नल्याउ न भाइ, आफ्नो आफ्नो कुरा गर।
ए छोडिदिनु त्यो कमेन्ट पढ्नु हुन्न, आफ्नो आफ्नो कुरा गर्ने दुःख सुख। बिहान भयो अरे।
ए बिहान भयो, बिहानै भएको कि के सस्पेन्ड भएको होला बिहान होइन? ए दाजु चाहिँ किन आएको भर? दाजु चाहिँ किन के खोज्न आएको? गाली गर्न आयो? दाजु गाली गर्न आयो?
छोड्दो यार, त्यो दाईको कुरा नगर के बिचरा दाई उसले
पुरा गेस्टमा आएकै छन् अनि गाली गर्न आयो त।
गाली गर्न आयो होला नि, छोड्दो भरत दाजुलाई के नर, भरत दाजु एकदम बेस्ट हुनुहुन्छ।
दाजु अहिलेदेखि नै उठ्नु आएर बस्नु भएको
चुप लागिबस्नु हो, चुप लागिबस्नु। तपाईँलाई लाइबसेछ
होइन, अहिलेदेखि गेस्टमा आएर बस्नु भएको नि त।
त्यही त, किन गाली गर्न आयो होला? गाली त्यो गर्नुहुन्न आमा, आफ्नै आमा बाउलाई त्यस्तो के आफ्नै आमा बाउलाई छुन्छन्।
दाइ गाली नगर्नु, हजुरले हामीले नराम्रो भनेको छैन।
अब यसरी बसे तनावग्रस्त हुन्छ के, बेकारमा तनाव किन लिनु भनेको भने किन नबुझ्या होला है।
म के यस्तो प्यारी गाली गर्ने आफ्नो बहिनीलाई गाली गर्ने, गाली गर्ने आफ्नो ज्वाइँले गाली गर्ने दाइ त्यस्तो नगर्नुहोस्, गेस्टमा आएर हेर्नुहोस्, बस्नु जानुहोस् होइन, त्यस्तो गाली गरेर केही हुन्न, हेर्नु गाली गर्न राम्रो हुन्न।
होइन ज्वाइँ भनोस् नभनोस् मलाई मतलब भएन, बहिनी बहिनी भन्नुहोस् न होइन, चुप बसे भइगयो नि। अँ नतान्ने भाइ नतान्ने, टाउको दुख्छ बेकारमा अलिक झगडा हुन्छ। त्यो कसको बच्चा रहेछ नि त्यत्रा? काले हाम्रै बच्चा हो नि त, चारवटै।
टाढा हो नि त।
ए कति ठुलो भइसक्यो त, मलाई कति भयो त नदेखेको।
ठुलो छोरी त बहिनीको छोरीहरू
आफ्नै बहिनीको चाहिँ? ए कत्रो कत्रो।
दाले भन्दा
ए गाडी आयो।
झगडा गर्न आएको होइन होला के भन्नु।
झगडा गर्नु हस् टु मच माया गर्छु रे, हार्टली टु मच माया गर्छु रे। मलाई माया गर्छु पार्वती। अथवा मलाई माया गर्छु हौ दादा रे। कसले बोलायो तपाईँले? तपाईँलाई भने अरे, तपाईँलाई बोलाइरहेको त।
बाबा भने
त्यही सामान ल्याउने
म तपाईँलाई जुसलाई त्यसरी पुऱ्याएको
जुस।
जुस।